शालिग्राम आत्महत्या प्रकरणमा हिरासतमा रहेका रवि लामिछाने असुरक्षित रहेको बताएका छन्। रवि लामिछाने पत्नी निकिता पौडेल लामिछानेको फेसबुकमा लेखिएको स्ट्याटसमा भनिएको छ, पाँचौं दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरेको छु। आफूलाई प्रहरीले नै सुनियोजित रूपमा 5 वर्ष नै कारागारमा राख्न खोजेको समेत रबिले आशा गरेका छन्। बुधबार साँझ श्रीमती निकिता पौडेलको फेसबुक मार्फत स्ट्याटस लेख्दै लामिछानेले यस्तो बताएका हुन्। रबिकी श्रीमती पौडेलले आजै महानगरीय अपराध महाशाखा टेकु पुगेर प्रहरीसँग भएको पुडासैनीको भिडियो सुसाइड नोट अनधिकृत रूपमा बाहिरिएको भन्दै विद्युतीय कारोबार ऐन मार्फत सजाय माग दावी गर्दै उजुरी गरेकी थिइन्। तर प्रहरीले सो उजुरी दर्ता नगरेपछि रबिले पौडेलको फेसबुक मार्फत केही प्रश्न समेत उठान गरेका छन्। रवि लामिछाने तर्फबाट निकिता पौडेलको फेसबुक वालमा लेखिएको स्ट्याटस जस्ताको त्यस्तै। शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र पाँचौं दिनसम्म हिरासतमा रहँदा मैले मेरो तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग गरे पनि। म र मेरा सहकर्मी युवराज कणेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौं दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरिरहेको छु। बयानका लागि मेरो भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरिरहेको बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नु पर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियत सहित समय लम्बाएको विषयमा मैले आफूलाई यहाँभित्र असुरक्षित रहेको महसुस गरेको छु। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखाएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनेटभित्रै यो घटनामा मेरो कहीँ कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। Rabi Lamichhane, we are for truth, we are for justice, proud to be your wife with Rabi Lamichhane. Rabi लामिछानेको यो भनाइलाई तपाईहरू के भन्नुहुन्छ? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै नयाँ नयाँ न्युजहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।